नमस्ते सबैजनालाई, welcome to Thakur FX. आज म तपाईहरुलाई एउटा इम्पोर्टेन्ट टपिक लिएर आएको छु। तपाईहरुको पनि कहिले यस्तो भएको छ, प्राइसले रेजिस्टेन्स ब्रेक गर्यो अथवा सपोर्ट ब्रेक गर्यो, मानौँ रेजिस्टेन्स ब्रेक गर्यो, तपाई बाइको ट्रेड हालिदिनु भयो। बाइको ट्रेड हाल्ने बित्तिकै मार्केटले फेरि तल आयो अनि एसएल हिट भयो। यदि यस्तो तपाईहरुसँग पनि भइरहेको छ भने तपाईहरु फेक ब्रेकआउटको शिकार भइराख्नु भएको छ। आज म तपाईहरु हल्का एक्सप्लेन गर्छु फेक ब्रेकआउट के हो। फेक ब्रेकआउट भनेको मार्केटले सपोर्ट या रेजिस्टेन्स ब्रेक गरेको जस्तो देखाउँछ तर सस्टेन्स नगर्ने प्रोसेस हो। मानौँ सपोर्ट या रेजिस्टेन्स ब्रेक गर्यो, त्यहाँ होल्ड हुन सकेन। धेरै ट्रेडरहरू ब्रेकआउट देख्ने बित्तिकै एन्ट्री लिन्छन्, मार्केटले उनीहरूलाई फसाउँछ अनि रिभर्स हुन्छ। बिगिनरहरूको बिगेस्ट मिस्टेक के हो भनेदेखि प्राइसले लाइन ब्रेक गर्दैन, जोन ब्रेक गर्छ। अनि लाइन बिगिनरहरूले के गर्छ भनेदेखि लाइन एउटा बनाउँछ, लाइन ब्रेक हुने बित्तिकै ट्रेड लिन्छन्। कुनै लाइन ब्रेक गर्ने बित्तिकै तुरुन्तै ट्रेड लिन्छन्, कन्फर्मेसन वेट गर्दैनन्। त्यो नै बिगेस्ट मिस्टेक हो। हामी के भन्छौँ भने ब्रेकआउट देख्ने बित्तिकै ब्रेकआउट देखियो भन्दैमा ट्रेड लिनु हुँदैन, फेक ब्रेकआउट चिन्नुपर्छ। कसरी हो फेक ब्रेकआउट र कुन फेक ब्रेकआउट हो त्यो कुराहरू चिन्नुपर्छ। विक ठुलो हुन्छ, फेक ब्रेकआउटको धेरै ठाउँमा चिनिन्छ, विक ठुलो हुन्छ, बडी सानो हुन्छ, जस्ट उल्टो हुन्छ। प्राइसले एरिया ब्रेक गर्छ, विक ठुलो हुन्छ, तर त्यो अब त्यो फेक ब्रेकआउट हुन्छ भने त्यहाँ गएर अनि त्यहाँ मार्केट बस्न सक्दैन, त्यहाँ अलिकति दुई चारवटा क्यान्डल बनायो अनि त्यहाँबाट एसएल हिट गरिदिने, त्यस्तो हुन्छ फेक ब्रेकआउट। तर क्यान्डलको विक ठुलो हुन्छ, क्यान्डलको विक पनि ठुलो हुन्छ, त्यहाँ फेक ब्रेकआउट चिनिहाल्छ। तपाईँहरू देख्नुभयो भने चिन्नुहुन्छ, अलिक मेहनत गर्नुभयो भने। ठुलो विक लगायो भने यो ब्रेकआउटको सिग्नल होइन, यो फेक ब्रेकआउट पनि हुन सक्छ। स्ट्रङ क्यान्डल यदि रेजिस्टेन्स बनेको ठाउँमा स्ट्रङ क्यान्डल ब्रेक गर्यो भने, हामी मोमेन्टम क्यान्डल ब्रेक गर्यो भने हामी ब्रेकआउट भन्न सकिन्छ। तर के हुन्छ भनेदेखि ब्रेकआउट गर्ने बित्तिकै हामी रियालिटीमा चाहिँ ब्रेकआउट भन्न सकिँदैन, किनभने त्यहाँ रिटेस्ट पनि गर्नुपर्छ, त्यही भएर त्यहाँ वेट गर्नुपर्छ। ब्रेकआउट हुने बित्तिकै ट्रेड लिनु हुँदैन। रियल ब्रेकआउटमा स्ट्रङ क्यान्डल क्लोज हुन्छ, फेक ब्रेकआउटमा विक हुन्छ। मैले भनि नै हालेँ तपाईँहरूलाई। म फेरि रेन्ज अनि फेरि मार्केट रेन्जमा आइहाल्छ। त्यहाँ अब फेक ब्रेकआउट दिने बित्तिकै मार्केट रेन्जमा फेरि आइहाल्छ अनि तपाईँहरूको एसएल ब्रेक हिट गरिदिन्छ। ब्रेकआउट पछि मार्केट फेरि ओल्ड रेन्जभित्र आयो भने फेक ब्रेकआउट हुन सक्छ। हामी इक्जाम्पल हेरौँ हल्का के हुन्छ भने, कसरी हुन्छ। मानौँ म तपाईँहरूलाई एउटा यहीँ म बनाएर देखाउँछु। यो एउटा रेजिस्टेन्सको लाइन भयो, यो एउटा सपोर्टको लाइन भयो हुन्छ। म देखाइदिन्छु हल्का। यो सपोर्टको लाइन भयो। अब यसरी क्यान्डल बन्दै गयो, यहाँ क्यान्डल बन्यो, मानौँ यस्तो इक्जाम्पलको लागि म देखाउँदैछु यस्तो, अनि फेरि पनि यस्तो बन्यो भने मोमेन्टम त क्लोज हुन्छ, बट यसले के गर्छ, यहीँबाट ब्रेकआउट दिन्छ, फेरि यहाँ आएर एसएल अब यति कतै राख्नुहुन्छ, यहाँ आएर ठ्याक्कै यति आउँछ, फेरि यहाँबाट आउँदा आउँदै तपाईहरुको एसएल हिट गरिदिन्छ अथवा यतै कतै रेन्ज गरेर एसएल हिट गर्छ। या यसले यो यदि रियल ब्रेकआउट हुन्छ भने यसले के गर्छ, यहाँ यसले मार्केटले माथि लान्छ यसलाई तुरुन्तै। म यसलाई डिलिट गरेर देखाउँछु हल्का। ब्रेकआउट देखाउँछ तर यो रियल हुँदैन, डाइरेक्ट एसएलमा टार्गेट गर्छ। तपाईहरुको एसएल कता हुन्छ त्यतितिर टार्गेट गर्छ। म रियलको कुरा गर्छु एकचोटि। यसरी यो माथि जान्छ, यसरी फेरि यहाँ आएर जहाँ यसले सपोर्ट रेजिस्टेन्स, यसले अब रेजिस्टेन्स बनाएको थियो अघि, अहिले यो सपोर्टको काम गर्छ। ब्रेक गर्यो भने यो सपोर्टको काम गर्छ। म हल्का कलर पनि चेन्ज गरिदिन्छु, बुझ्नलाई सजिलो हुन्छ तपाईहरुलाई। ल यस्तो हुन्छ, कलर चेन्ज गरेर बुझ्ने तालले म बनाइदिन्छु। यस्तो हुन्छ। यदि यहाँ रिटेस्ट गरेर यहाँ विकहरू लगाएर अथवा यहीँबाट मुभ गरे पनि यो रिटेस्ट गर्ने बित्तिकै हामी यहीँबाट बाइको ट्रेड लिन सकिन्छ। टार्गेट चाहिँ अब कता 1:2 राख्ने हो कि ट्रेन्ड हिसाबले, अब ट्रेन्ड छ भने 1:2 योभन्दा माथि राख्दा पनि भयो। ट्रेन्ड एगेन्स्ट छ भने यहीँ हुन्छ, धेरै नराख्नु हुँदैन, धेरै राख्नु हुँदैन, त्यस्तो हुन्छ। रियलको भनिहाले, हल्का म यो यसलाई फेक पनि म इक्जाम्पल दिन्छु, यसलाई डिलिट गरौँ। फेकको भनि नै हाले तर पनि म फेरि पनि भन्छु। यदि यो फेक छ भने डाइरेक्ट यसले के गर्छ, ब्रेकआउट देखाउँछ। बिगिनरहरूलाई यसले फसाउन खोज्छ ब्रेकआउट देखाएर, तर बिगिनरहरू के गर्छ, केहीको वेट गर्दैन, डाइरेक्ट यहीँबाट ब्रेकआउट देख्ने बित्तिकै ट्रेड लिन्छ, बाइको ट्रेड हालिदियो, एसएल कतै यतै हालिदियो, 1:2 होल्ड गर्छ। तर यो यसले के गर्छ भनेदेखि यसले डाइरेक्ट एसएलमा हिट गर्छ। तपाईँको एउटा क्यान्डलले होस्, दुईटा क्यान्डलले होस्, तिनवटा क्यान्डलले होस्, जतिवटा क्यान्डलले भए पनि डाइरेक्ट तपाईँको एसएलमा हिट गर्छ। म इक्जाम्पल चार्टमा पनि देखाउँछु, म भनिदिइहालेँ। अब आउनु होला चार्टमा, म देखाउँछु। यहाँ हेर्नु होला, मैले मार्क गरेको थिएँ। यहाँ हेर्नु होला, यसले देखायो ब्रेकआउट, यो रेजिस्टेन्सै हो। हेर्नु होला तपाईँहरू, यसले के गर्यो भनेदेखि यहाँ ब्रेकआउट देखायो दुईटा क्यान्डलले, तर यहाँ रेन्ज गर्यो। हेर्न सक्नुहुन्छ तपाईँहरू, यसले के गर्यो, यहाँ रेन्ज गरेर अब बायरहरूको यतै कतै एसएल हुन्छ, यही क्यान्डल क्लोज गर्यो, यहीँ एन्टर लियो, अनि एसएल यहीँ कतै होला, यहीँ होला तल अथवा यतै कतै डाइरेक्ट एसएलमा हिट गरेको छ तपाईँको। यहाँ देख्न सक्नुहुन्छ। म रियल पनि देखाउँछु, रियल यस्तै हुन्छ, मैले भने पनि डाइरेक्ट यसले ब्रेकआउट गर्यो, ब्रेकआउट त गर्यो, तर यसले मैले भनेको थिएँ रिटेस्ट, यहाँ आएर यहीँ यसले रिटेस्ट गरेर फेरि पनि दिएको छ, चलेको छ ट्रेड। यो यस्तो हुन्छ। तपाईँहरू आफै पनि हल्का मेहनत गरेर खोज्नु होला, धेरै भेट्न सकिन्छ, हामी धेरै पनि भेट्न सकिन्छ। सो अलिकति मेहनत गरेर खोज्नु होला र तपाईँहरू ट्राई गर्नुहोला के कसो हुन्छ। अलिकति ट्रेडिङमा मेहनत गर्नु भएन भने हुँदैन, मेहनत तपाईँहरू पनि गर्नुहोला र मेहनत गर्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ के के हुन्छ भनेर। एउटा यहाँ पनि देखिन्छ, यसले आफ्नो लो ब्रेक गर्यो अनि यसले हाई लगायो अनि यसले रेजिस्टेन्स यहाँ देखायो। मार्क गरेर पनि म देखाइदिन्छु, हेर्न सकिन्छ। यसले देखायो, बट यसले डाइरेक्ट अब बाई गर्नेको यतै हुन्छ। अब के सोच्छन् बिगिनरहरू, धेरै तल आइहालेको छ, अब यसलाई माथि जानुपर्नेछ, त्यही भएर यसले बिगिनरहरूले यतै कतैबाट ट्रेड लिन्छ, एसएल कतै कतै राखिदिन्छन् अनि हेर्न सक्नुहुन्छ डाइरेक्ट तपाईँको एसएल हिट गरेको छ। यस्तो खोज्नु होला, तपाईँहरू पनि धेरै भेट्नुहुन्छ। धेरै खोज्यो भने धेरै लङ भिडियो बनिन्छ, धेरै नखोजौँ। बाँकी कुरा यो इक्जाम्पल मैले देखाएँ नि, तपाईँहरूले पनि ट्राई गर्नुहोला यो कस्तो हुन्छ, रियल ब्रेकआउट कस्तो हुन्छ अनि फेक ब्रेकआउट कस्तो हुन्छ। रियल ब्रेकआउट एकचोटि म एक्सप्लेन पनि गर्छु। Real breakout strong candle close हुन्छ र मोमेन्टम हुन्छ र स्ट्रक्चर पनि ब्रेक गर्छ आफ्नो, त्यस्तो हुन्छ। अनि कमन मिस्टेक के गर्छ मार्केट बिगिनरहरूले, फोमोमा एन्ट्री लिन्छन्, कन्फर्मेसन बिना एन्ट्री लिन्छन्, रिस्क म्यानेजमेन्ट इग्नोर गर्छ। हामी के भन्छौँ भने प्यासेन्स राख्नु होला। प्यासेन्स राख्नु भएन भने ट्रेडिङमा त्यो चाहिँ गेम्बलिङ हो। अब सब ब्रेकआउट ट्रेड गर्न पर्दैन, वेट गर्नु होला। सब ब्रेकआउट ट्रेड गरिराख्नु पर्दैन, तपाईँहरूले वेट गर्नु होला र स्ट्रङ जहाँबाट तपाईँको कन्फर्मेसन मिल्यो त्यहाँबाट ट्रेड गर्न मिल्छ। कन्फर्मेसन हेरेर मात्रै ट्रेड लिनु होला, ट्रेडमा इन्ट्री गर्नु होला। यदि यो भिडियो हेल्पफुल लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। म ठाकुर एफएक्स, म फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि यति नै, हस्, धन्यवाद।